रासायनिक प्रतिक्रिया पढ्न गइरहेका छौँ। अब परिवर्तन दुई किसिमको हुन्छ, एउटा भौतिक परिवर्तन हुन्छ, अर्को रासायनिक परिवर्तन हुन्छ। कुनै पनि वस्तुको अवस्था, साइज, आकार यस्तोमा परिवर्तन भयो, त्यो चाहिँ गुणमा परिवर्तन भएन भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? भौतिक परिवर्तन भन्छ। जस्तै एउटा कागज हामी च्यातेर टुक्रा टुक्रा बनायौँ भने त्यो सिङ्गो कागज र टुक्रा टुक्रा कागजमा खासै केही भिन्नता हुँदैन, त्यसको गुण यथावत रहन्छ। त्यस्तो परिवर्तनलाई हामी के भन्छौँ भन्दाखेरि यो भौतिक परिवर्तन भन्छौँ। अब त्यही कागजलाई हामीले आगो लगाएर खरानी बनायौँ भने त्यहाँनिर के हुने भयो? रासायनिक परिवर्तन हुने भयो, त्यसलाई भनिन्छ रासायनिक परिवर्तन। त्यसकारण रासायनिक परिवर्तन हुँदा तत्त्व अथवा कुनै पनि पदार्थको अणु वा परमाणुमा सङ्गठन, विघटन, साटफेर के भएर विभिन्न किसिमको प्रतिक्रिया प्रक्रियाहरू भएर अर्को नयाँ गुण भएको वस्तु बन्छ। त्यस्तो नयाँ गुण भएको वस्तु बन्नु नै के हो त? रासायनिक प्रतिक्रिया हो। त्यसकारण हामी कक्षा 10 को यो पाठ्यक्रममा रासायनिक प्रतिक्रियाको परिभाषा, रासायनिक प्रतिक्रियाका प्रकार अनि ती प्रकारसँग सम्बन्धित उदाहरणहरू र रासायनिक प्रतिक्रिया गर्नको लागि चाहिने कारक तत्त्वहरू अथवा प्रभाव पार्ने तत्त्वहरू, यस्तो कुराको बारेमा हामी के गर्छौँ त यहाँ अध्ययन गर्छौँ। सर्वप्रथम छ यस पाठमा हामीले पढ्नुपर्ने कुराहरू एकचोटि यहाँ अध्ययन गरौँ भाइ बहिनीहरू। रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सनको परिभाषा हामी जान्नु छ। रासायनिक प्रतिक्रियाका प्रकार, टाइप्स अफ केमिकल रियाक्सन्स गर्नु छ। रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने कुराहरू के के कुराले गर्दाखेरि त्यो रासायनिक प्रतिक्रिया हुन्छ त, त्यस्तो कुराहरू हामी यहाँ अध्ययन गर्छौँ है। अब रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन, यसको परिभाषामा जाउँ हामी। कुनै पनि पदार्थको अणु यौगिकको सबभन्दा सानो भाग अथवा परमाणु तत्त्वको सबभन्दा सानो भाग सङ्गठन होला, मिल्ला अथवा विघटन होला अथवा एकअर्कामा साटफेर होला र नयाँ वस्तु, नयाँ गुण भएको वस्तु बन्छ भने त्यसलाई के भनिन्छ? रासायनिक प्रतिक्रिया भनिन्छ। जस्तै चाहिँ प्रतिक्रिया पदार्थको प्रतिक्रियामा भाग लिने चाहिँ प्रतिक्रियारत, प्रतिक्रिया भइसकेपछि बनेकोलाई चाहिँ उत्पादित भनिन्छ। यहाँ प्रतिक्रिया पदार्थको परमाणु र अणुबीच हैन तथा अणुबीच साटफेर, सङ्गठन वा विघटन भई नयाँ उत्पादित पदार्थ बन्ने प्रक्रियालाई रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन भनिन्छ। यो परिभाषा बुझ्नुभयो। अब रासायनिक प्रतिक्रियाका प्रकार, रासायनिक प्रतिक्रिया कति किसिमको छ त त्यो कुरा गरेको हामीले। एउटा छ संयोजन रासायनिक प्रतिक्रिया, संयोजन, अर्को विभाजन वा विच्छेदन, एउटा कम्बाइनेसन छ, अर्को डिकम्पोजिसन छ, अर्को विस्थापन डिस्प्लेसमेन्ट, एउटाबाट अर्को हटेर जान्छ, र अर्को अम्ल क्षार रासायनिक प्रतिक्रिया, अम्ल र क्षारको रासायनिक प्रतिक्रिया भयो भने लवण र पानी बन्छ, यो पनि एउटा प्रकार छ। अब संयोजन रासायनिक प्रतिक्रिया, कम्बाइनेसन केमिकल रियाक्सन। अब सर्वप्रथम के बुझ्नुहोस् भने दुई वा दुईभन्दा बढी थियो, रासायनिक प्रतिक्रिया भयो र एउटा सिङ्गल पदार्थ बन्यो अथवा यौगिक बन्यो, त्यस्तो किसिमको रासायनिक प्रतिक्रियालाई चाहिँ के भनिन्छ त? संयोजन रासायनिक प्रतिक्रिया भनिन्छ। दुई वा दुईभन्दा बढी प्रतिक्रिया र पदार्थहरू मिली एउटा मात्र उत्पादित पदार्थ बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन रासायनिक प्रतिक्रिया, कम्बाइनेसन केमिकल रियाक्सन भनिन्छ। बुझ्नुभयो कि? अब संयोजन रासायनिक प्रतिक्रियाका केही उदाहरणहरू यहाँ हेरौँ है त। जस्तै के छ भन्नुहुन्छ भने एक नम्बरमा प्लस अक्सिजन मिल्यो भने के भन्छ? पानी भन्छ। अब हेर्नुहोस् यहाँ H2 plus O2, यहाँ के बन्यो त? H2O, पानी बन्यो। अब यसलाई हामी ब्यालेन्स गरेर हेरौँ। यहाँ दुईटा दुईटा ठिक छ, यहाँ दुईटा भयो, यहाँ एउटा भयो, यहाँ दुई राखिदिनुहोस्, यहाँ दुई राखिदिनुहोस्। यो ग्यास छ, यो ग्यास छ, यो चाहिँ लिक्विड छ। यो एउटा के भन्दा कम्बाइनेसनको एउटा उदाहरण हो, यसरी बुझ्नुहोस्। त्यस्तै छ अर्कोमा हेरौँ, Na plus Cl2 2 NaCl, यो चाहिँ छ सोडियम, यो छ क्लोरिन, अनि यहाँ के बन्यो त खाने नुन अथवा सोडियम क्लोराइड बन्यो, सोडियम क्लोराइड। यो के छ? यो ठोस छ, यो ग्यास छ, यो ठोस भयो। यस्तो किसिमको जुन रासायनिक प्रतिक्रिया छ, हाइड्रोजन प्लस अक्सिजन बराबर पानी भयो, H2 हाइड्रोजनलाई H2 plus O2 2H2 हो, ग्यास ग्यास अवस्था छ, लिक्विड छ, एउटा बन्यो है। हाइड्रोजन र अक्सिजन दुईटा थियो, मिलेर एउटा बन्यो, सोडियम र क्लोरिन मिलेर एउटा बन्यो। भने यस प्रकारको रासायनिक प्रतिक्रियालाई चाहिँ हामी के भन्छौँ त? संयोजन रासायनिक प्रतिक्रिया भन्छौँ। अब छ भाइ बहिनीहरू विभाजन वा विच्छेदन, डिकम्पोजिसन केमिकल रियाक्सन। अब एउटा प्रतिक्रिया पदार्थ टुक्रिएर दुई वा दुईभन्दा बढी उत्पादित पदार्थहरू बन्न जाने अथवा बन्ने रासायनिक प्रतिक्रियालाई के भनिन्छ त? विभाजन अथवा विच्छेदन, टुक्रिएको रासायनिक प्रतिक्रिया भनिन्छ। अब रासायनिक प्रतिक्रिया, यस्तो रासायनिक प्रतिक्रिया कि त तापले हुन्छ, कि त चापले हुन्छ, कि त विद्युतले हुन्छ, हैन? विभिन्न किसिमले गर्दा के हुन्छ त? टुक्रिन जान्छ। यस किसिमको प्रतिक्रियाका केही उदाहरणहरू यहाँ हेरौँ। ल हेर्नुहोस्, यहाँ पानी हामी विद्युतबाट विच्छेदन गर्छौँ, यहाँ विद्युत मात्र लेख्दा पनि केही फरक पर्दैन। अनि के भयो? हाइड्रोजन र अक्सिजन बन्यो। अब यहाँ दुई, यहाँ दुई राखेर हेरौँ, यो लिक्विड छ, यो ग्यास भयो, यो ग्यास भयो। त्यस्तै खाने नुनको पनि हेरौँ, यो के भन्छ त? Sodium plus chlorine, NaCl, Na plus Cl2, यहाँ 2 राखौँ, यहाँ 2 राखौँ, यो सोलिड छ, यो सोलिड छ, यो के भयो? ग्यास भयो। यसरी एउटा टुक्रिएर अर्को बन्यो। त्यस्तै हेरौँ चुनढुङ्गाको कार्बन डाइअक्साइड बन्छ, CaCO3, यो सोलिड छ, यहाँ डेल्टा राखौँ, यो CaO plus CO2, यो पनि सोलिड छ, यो के भयो त? ग्यास भयो। त्यसकारण यहाँ हामी राम्रोसँग हेरौँ, पहिलो पानी विच्छेदन भएर हाइड्रोजन अक्साइड बन्यो, खाने नुन विच्छेदन भएर सोडियम क्लोराइडबाट सोडियम र क्लोरिन बन्यो, चुनढुङ्गा टुक्रिएर चुन CaO calcium र अक्साइड र अनि कार्बन डाइअक्साइड, यसरी टुक्रिएर के हुन्छ त? विभिन्न किसिमको रासायनिक प्रतिक्रिया हुन्छ। भाइ बहिनी, अब छ विस्थापन रासायनिक प्रतिक्रिया, डिस्प्लेसमेन्ट केमिकल रियाक्सन। पहिला यसको परिभाषा हेरौँ। रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकल, रेडिकल भनेको चार्जयुक्त परमाणु वा परमाणुको समूह हो, त्यसलाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थहरू बन्ने प्रतिक्रियालाई विस्थापन रासायनिक प्रतिक्रिया, डिस्प्लेसमेन्ट केमिकल रियाक्सन भनिन्छ। अब यसमा के छ भन्नुहुन्छ भने एउटा तत्त्व वा रेडिकलले अर्कोलाई विस्थापन गर्यो भने यो एकल विस्थापन हुन्छ। यहाँ जस्तै विस्थापन रासायनिक प्रतिक्रियाको दुईटा उदाहरण छ। यहाँ पोटासियम प्लस हाइड्रोक्लोरिक अम्ल, अनि यसबाट के भन्यो? Potassium chloride plus hydrogen gas भन्यो। अब यहाँ पोटासियमको के प्लस हाइड्रोक्लोरिक अम्लको HCl छ, मार्क चिन्ह भयो, पोटासियम क्लोराइडको KCl अनि हाइड्रोजनको H2। अब यहाँनिर हामी के गरौँ भने यहाँ हाइड्रोजन दुईटा भयो, यहाँ दुई राख्यो, अनि क्लोरिन दुईटा भयो, फेरि यहाँ दुई राख्यो, फेरि पोटासियम दुईटा भयो अनि यहाँ दुई राख्यो, 2K plus 2 HCl अनि बाँड चिन्ह छ 2KCl plus H2। यो एकल विस्थापन। अब दोहोरोमा हेरौँ, sodium chloride plus silver nitrate के भन्छ त? Sodium nitrate plus silver. यसमा एकले अर्कोलाई हटाउँछ, एनएले एजीलाई, एजीले एनएलाई हटाइदियो, एनएले एजीलाई हटाएपछि NaNO3 sodium nitrate भयो। फेरि के गर्यो त? यो सिल्भरले फेरि सोडियमलाई हटायो अनि AgCl भयो। यसरी यो आइआईको चाहिँ दोहोरो विस्थापन हो भने यो आईको चाहिँ एकल विस्थापन रासायनिक प्रतिक्रिया हो। अब छ अम्ल क्षार रासायनिक प्रतिक्रिया। अम्ल एसिड भयो, क्षार बेस भयो, यो दुईटाको बिचमा रासायनिक प्रतिक्रिया भइसकेपछि लवण र पानी बन्छ, लवण र पानी बन्छ। त्यस्तो किसिमको रासायनिक प्रतिक्रियालाई के भनिन्छ त? अम्ल क्षार रासायनिक प्रतिक्रिया भनिन्छ। यस प्रतिक्रियामा अम्लले अम्लीय गुण र क्षारले क्षारीय गुण पनि गुमाइदिन्छ। त्यसकारण यसलाई हामी के भन्छौँ त? निराकरण रासायनिक प्रतिक्रिया पनि भन्छ, न्युट्रलाइजेसन केमिकल रियाक्सन पनि भनेर भनिन्छ। त्यसकारण यो एउटा के हो भन्नुहुन्छ भने अम्ल र क्षार बिचको रासायनिक प्रतिक्रिया हो। अब यसको एउटा फर्मुला जस्तै छ, यहाँ हेर्नुहोस्, अम्ल प्लस क्षार के भन्छ? लवण प्लस पानी भन्छ। अब एउटा अम्ल राखौँ, HCl राखौँ, एउटा क्षार राखौँ, सोडियमलाई चाहिँ के भन्यो? यी NaCl plus H2O भन्ने भयो। यहाँ 2 राख्नु पर्यो, फेरि यहाँ 2 राख्नु पर्यो। यो अम्ल क्षार रासायनिक प्रतिक्रिया। H2SO4 अम्ल भयो प्लस NaOH। अब के भन्छ त भन्नुहुन्छ भने Na2SO4 plus H2O पानी बन्छ। त्यसकारण यहाँ 2, यहाँ 2 अङ्क हालौँ। ल हेर्नुहोस्, यस्तो किसिमको हो त अन्त अम्ल र क्षार रासायनिक प्रतिक्रिया। अब छ भाइ बहिनीहरू रासायनिक प्रतिक्रिया प्रभाव पार्ने तत्त्वहरू अथवा कारक तत्त्वहरू, के कारणले गर्दा रासायनिक प्रतिक्रिया हुन्छ त? कारण चाहियो हामीलाई। रासायनिक प्रतिक्रिया प्रभाव पार्ने तत्त्वहरू तापक्रम, तापक्रम भयो भने रियाक्सन हुन्छ, चाप प्रेसर भयो भने रियाक्सन हुन्छ, सतहको क्षेत्रफल बढ्यो भने यसको रासायनिक प्रतिक्रियामा झन् फ्री हुन्छ, प्रकाशले गर्दा पनि हुन्छ, उत्प्रेरक क्याटलिस्टको प्रयोग गरे पनि हुन्छ, विद्युतबाट हुन्छ, त्यसपछि घोल अवस्थाबाट हुन्छ, अनि सम्पर्क कन्ट्याक्टबाट पनि हुन्छ। यति छन् हामीले यसमा पढ्नुपर्ने कुराहरू। सबभन्दा पहिला तापक्रमको हेरौँ, तापक्रमको हेरौँ है। एक नम्बरमा टेम्परेचर। अब यसमा के छ भन्नुहुन्छ भने जस्तै CaCO3, यो के हो त? चुन ढुङ्गा हो। यसलाई के गरियो, यहाँ ताप दियो भने के भन्छ? CaO plus CO2, चुन प्लस यो चाहिँ कार्बन डाइअक्साइड ग्यास भन्छ। यसरी विच्छेदन हुन्छ।
यस्तै छ अर्कोमा छ चापको हेर्नुहोस्, हाइड्रोजन र नाइट्रोजनलाई चाप दियो भने के भन्छ त? एमोनिया ग्यास भन्छ। यो हाइड्रोजन छ अनि यहाँ नाइट्रोजन छ, यहाँ चाहिँ एमोनिया ग्यास छ। यसरी रासायनिक प्रतिक्रिया हुन्छ। त्यस्तै छ अब प्रकाश। प्रकाशमा चाहिँ के हो भने यो प्रकाश संश्लेषण प्रतिक्रिया, यसमा के हुन्छ? H2O plus CO2, त्यसपछि के के चाहियो? सूर्यको प्रकाश चाहियो अनि हरितकण चाहियो। के भन्छ त? C6H12O6। यहाँ के भन्छ? ग्लुकोज बन्छ प्लस अक्सिजन बन्छ। ल हेर्नुहोस्, यो चाहिँ प्रकाशको। अब छ उत्प्रेरक। उत्प्रेरक भनेको त्यस्तो पदार्थ हो जसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन तर रासायनिक प्रतिक्रिया गर्नलाई मद्दत गर्छ है। यसलाई हेरौँ, जस्तै पोटासियम क्लोराइड छ, यसलाई हामी के गरौँ? म्याङ्गनिज डाइअक्साइड राखौँ भने के भन्छ त? पोटासियम क्लोराइड अक्सिजन भन्छ। अब हेर्नुहोस् यहाँ 2KClO3 MnO2, यो चाहिँ उत्प्रेरक हो। 2KCl plus 3O2। त्यस्तै छ विद्युत, यसमा चाहिँ के हुन्छ भने पानी 6 भोल्टको विद्युत पठायो भने हाइड्रोजन र अक्सिजन ग्यासमा टुक्रिन्छ। देख्नुभयो? नुनले यत्तिकै प्रतिक्रिया गर्दैन। यदि NaCl घोल अवस्थामा छ भने यसले चाहिँ सिल्भर नाइट्रेटसँग रासायनिक प्रतिक्रिया गर्छ र NaNO3 plus AgCl बनाउँछ। त्यस्तै छ सम्पर्क, सोडियम भाँडोमा यो दुईटा मिल्यो भने यहाँ सम्पर्कले रियाक्सन हुन्छ, के भन्छ त? NaCl भन्छ। त्यसै हामी यहाँ 2 राखेर हेरौँ, त्यसपछि यहाँ 2 राखौँ यसरी। ल हेर्नुहोस् त एकचोटि, यो उत्प्रेरक पोटासियम क्लोरेट म्याङ्गनिज डाइअक्साइड राख्दाखेरि यो टुक्रिएको छ छिटो, 2KClO3 plus अनि यहाँ MnO2 2KCl plus 3O2। त्यस्तै विद्युतमा चाहिँ पानीलाई 6 भोल्टको विद्युत पठाउँदाखेरि पानी हाइड्रोजन अक्सिजन ग्यासमा टुक्रियो। त्यस्तै यहाँ सोडियम क्लोराइड र सिल्भर नाइट्रेट यो घोल भएको हुनाले यो रियाक्सन गरेको हो। यहाँ चाहिँ सोडियम नाइट्रेट र सिल्भर क्लोराइड बनेको छ। त्यस्तै सोडियम र क्लोरिन सम्पर्क भयो भने सोडियम क्लोराइड यसरी बन्छ। त्यसै यिनी के हुन् त भन्दा यो उत्प्रेरकको, यो चाहिँ विद्युत, यो घोल अवस्था अनि यो चाहिँ सम्पर्क, यसरी प्रभाव पार्ने तत्त्वहरू यसरी छन् र यसरी रासायनिक प्रतिक्रिया। अब छ भाइ बहिनीहरू, हाम्रा दुईटा प्रश्न छन् यहाँ। प्रश्न छ, ताप शोषक प्रतिक्रिया भनेको के हो? कुनै एकवटा उदाहरण दिनुहोस्। अर्को प्रश्न छ, तापदायक रासायनिक प्रतिक्रिया भनेको के हो? कुनै दुईटा उदाहरण दिनुहोस्।
अब यहाँ ताप शोषक रासायनिक प्रतिक्रिया, शोषकको अर्थ लिने भन्ने हो। रासायनिक प्रतिक्रिया हुँदा ताप लिने प्रतिक्रियालाई ताप शोषक रासायनिक प्रतिक्रिया भनिन्छ। जस्तै N2 plus O2, यो नाइट्रोजन र अक्सिजन ताप यिनीहरूले लिएपछि सोसेपछि बल्ल के हुन्छ त रासायनिक प्रतिक्रिया भएर नाइट्रिक अक्साइड बन्छ। त्यस्तै छ सोडियम क्लोराइड नुन आगोमा राखेपछि ताप लिन्छ, त्यसपछि बल्ल यिनीहरू टुक्रिएर सोडियम र क्लोरिन बन्छ। भाइ बहिनी, तपाईँले नुनको धुलोलाई पनि आगोमा राख्नुभयो भने पिटपिट आवाज आउँछ, त्यो भनेको नुनका अणुहरू टुक्रिएर सोडियम र क्लोरिन बन्दाखेरि निस्केको आवाज हो। अब छ तापदायक भनेको दिने, तापदायक रासायनिक प्रतिक्रिया। रासायनिक प्रतिक्रिया हुँदा ताप दिने रासायनिक प्रतिक्रियालाई तापदायक रासायनिक प्रतिक्रिया भनिन्छ। जस्तै C plus O2 अनि यो दुईटा मिलेर कार्बन डाइअक्साइड ग्यास बन्छ अनि ताप निस्किन्छ, यसले दियो। त्यस्तै छ जिङ्क र फिक्का हाइड्रोक्लोरिक अम्ल बीच रासायनिक प्रतिक्रिया भयो भने zinc chloride plus hydrogen gas अनि के हुन्छ ताप बन्छ। यसरी पछाडिपट्टि ताप लेखियो, यो ताप दिने भएर यसमा अगाडि राखियो, यो चाहिँ यसले ताप लिने भएर ताप लिनेहरू शोषक हुन् भने ताप दिनेहरू तापदायक रासायनिक प्रतिक्रिया हो।